के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसेर अनलाइन मार्फत जिरो लेभलबाट बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही असार 12 गतेदेखि सुरु हुँदैछ। असार 12 गतेदेखि सुरु हुँदैछ। समय बेलुका 8 बजेदेखि 9 बजेसम्म। बेलुका 8 बजेदेखि 9 बजेसम्म। यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई तपाईले स्क्रिनमा दिएको नम्बरमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। मेरो नम्बर छ 9861244988। यदि तपाईले यसमा मलाई वाट्सएपमा म्यासेज गर्नुभयो भने क्लास सम्बन्धी सम्पूर्ण डिटेल म तपाईलाई वाट्सएपको थ्रुबाट नै दिनेछु। Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही यस्ता सेन्टेन्सेसहरू लिएर आएको छु जुन चाहिँ एकदमै जीवन उपयोगी छन्, एकदम अत्यन्तै युजफुल सेन्टेन्सेस छन्, एकदम लाइफ लेसन सिकाउने खालको सेन्टेन्सेसहरू छन्। सो यी सेन्टेन्सहरूलाई चाहिँ तपाईहरुले आफैले इङ्ग्लिसमा पहिला बनाउनु पर्ने हुन्छ, कोसिस गर्नुपर्छ। र तपाईलाई कुनै प्रब्लम भयो बनाउँदै जाँदा भने त्यहाँ चाहिँ मैले सिकाएकोलाई राम्रोसँग फलो गर्नुहोस्, तपाईँले यो सेन्टेन्सहरू आफै बनाउन सक्नुहुन्छ है त। सो यी सेन्टेन्सहरू बनाउँदा विभिन्न ग्रामरका नियमहरू आउँछन्, ती नियमहरूलाई म एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन है त। र भिडियो सुरु गर्नु अघि सबैले यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब हामी सुरु गर्छौँ हाम्रो पहिलो सेन्टेन्सबाट। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पहिलो सेन्टेन्स के छ। पहिलो सेन्टेन्स छ, शिक्षा र ज्ञानले जीवनलाई सही दिशा दिन्छन्। शिक्षा र ज्ञानले जीवनलाई सही दिशा दिन्छन्। अब यसको इङ्ग्लिस कसरी बनाउने, पहिला आफै कोसिस गर्नुहोस् है। ग्रामेटिकल कुरा त हुन्छ नै है, ग्रामर त जान्नै पर्छ। अब एकचोटि हेर्नुहोस् त, यो सही दिशा दिन्छन्, यो त एकदम जनरल कुरा हो, एकदम जनरल कुरा जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ हैन। सो एक किसिमको यो फ्याक्ट जस्तो पनि हो। सो V1 V5 को प्रयोग गर्नु पर्यो यो सेन्टेन्स बनाउँदाखेरि। अब सब्जेक्टको हो भन्दा शिक्षा र ज्ञान हो, यो शिक्षा र ज्ञान हाम्रो सब्जेक्ट हो है त। के हुन्छ, शिक्षा यानि एजुकेसन एन्ड नलेज। पहिला सुरु यो सेन्टेन्स आफै बनाउनुहोस् है। एजुकेसन एन्ड नलेज दिन्छन् भनेपछि यसमा V1 लाग्छ, गिभ, दुईटा भयो नि त, एजुकेसन एन्ड नलेज भएर गिभ लाग्यो, V1 लाग्यो। अब के दिन्छन् भन्दा सही दिशा, गिभ the right direction. सही दिशालाई के भन्छ, the right direction. अब जीवनलाई भन्नु पऱ्यो भने के हुन्छ, कसलाई भन्दा जीवनलाई, टु लाइफ। दुईटा अब्जेक्ट छ यहाँ, त्यही भएर पछाडि हामीले कसलाई भन्ने अब्जेक्ट राख्यौँ, त्यसमा टुले जोड्नुपर्छ हामीले। सो के भयो, education and knowledge give the right direction to life. Simple present टेन्सबाट बनेको छ यो सेन्टेन्स है त। ओके, यहाँ जति पनि सेन्टेन्सहरू छन् एकदमै एकदम युजफुल सेन्टेन्सहरू छन्, एकदम लाइफ लेसन सिकाउने खालको सेन्टेन्सहरू छन् है त। दोस्रो सेन्टेन्स हेर्नुहोस्, हामी हरेक कठिनाइलाई आत्मविश्वास र धैर्यताले पार गर्न सक्छौँ। अब पार गर्न सक्छौँ, पार गर्न सक्छौँ, सक्ने भन्ने बित्तिकै के हुन्छ, यसमा हाम्रो क्यान लाग्छ र पार गर्नु भनेको एउटा भर्ब हो, can plus V1 लाग्छ। ओके, can plus V1 लागेर यो सेन्टेन्स हामीले बनाउँछौँ। ट्राई गरौँ कसरी बन्छ, पहिला ट्राई गर्नुहोस्, भिडियोलाई पज गरेर अनि त्यसपछि हेर्नुहोस्। हामी हरेक कठिनाइलाई आत्मविश्वास र धैर्यताले पार गर्न सक्छौँ, हामी सक्छौँ। सो सब्जेक्ट हुने भयो हामी, that is we. अब we can, अब पार गर्नुलाई इङ्ग्लिसमा भन्छ ओभरकम, पार गर्नुलाई ओभरकम भन्छ, we can overcome. अब हामीले पार गर्न सक्छौँ, के पार गर्न सक्छौँ, अब्जेक्ट हेर्नुहोस्, हरेक कठिनाइ, हरेक कठिनाइ यानि एभ्री डिफिकल्टी, एभ्री डिफिकल्टी। अब आत्मविश्वास र धैर्यताले यानि यो ले भन्नको लागि हामी यहाँ युज गर्छौँ विथ, विथ आत्मविश्वास यानि कन्फिडेन्स, अझ यसलाई सेल्फ कन्फिडेन्स भन्दा हुन्छ, self confidence and patience. So the sentence becomes, we can overcome every difficulty with self-confidence and patience. है त। सो डिफिकल्टी भनेको कठिनाई, सेल्फ कन्फिडेन्स भनेको आत्मविश्वास, पेसेन्स भनेको धैर्यता, ओभरकम भनेको पार गर्नु। सो यी विभिन्न वर्ड मिनिङहरू, नयाँ नयाँ वर्ड मिनिङहरू तपाईँले देख्ने बित्तिकै त्यसलाई टिपेर पढिहाल्नुहोस् है।
अत्यन्तै इम्पोर्टेन्ट वर्ड मिनिङहरू छन् यिनीहरू डेली लाइफमा इङ्ग्लिस बोल्न र लेख्नको लागि। ओके, नेक्स्ट सेन्टेन्स पहिला आफै बनाउनुहोस् यो पनि। ज्ञानभन्दा बढी पवित्र जीवनमा केही कुरा हुँदैन, केही कुरा हुँदैन, केही कुरा छैन। अब केही छ, केही छैन, केही कुरा हुँदैन यानि केही छ केही छैन। यस्तो सेन्टेन्स हामी जहिले पनि सुरु गर्छौँ कहाँबाट? दियरबाट। कतै केही छ केही छैन भन्दा जहिले पनि दियरबाट सुरु गरिन्छ। सो यो सेन्टेन्सको सुरुवात पनि दियरबाट हुन्छ। केही कुरा हुँदैन यानि there is, यो नेगेटिभ सेन्टेन्स छ, चिजहरूमा हामी नथिङ लाउँछौँ। There is nothing, केही कुरा हुँदैन यानि बढी पवित्र भनेपछि के हुन्छ? There is nothing, बढी यानि मोर, पवित्र यानि pure. There is nothing more pure जीवनमा भन्नको लागि इन लाइफ, इन लाइफ। ज्ञानभन्दा भन्नु पऱ्यो भने then knowledge. यसको इङ्ग्लिस यो हुने भयो। हेर्नुहोस् त, there is nothing more pure in life than knowledge, यसरी बनाउनु पऱ्यो। ओके, अर्को सेन्टेन्स हेर्नुहोस्। सो कोसिस गर्नुहोस्, यस्तो सेन्टेन्स आफै बनाउन सकिन्छ। दियरको युजबाट बनाएको छ, त्यो ग्रामरको पाटो हो त्यो पनि। आजको मेहनत भोलि ठुलो सफलतामा परिणत हुन सक्छ। अब परिणत हुन सक्छ, अब यो पोसिबिलिटीको कुरा हो, अब यो सम्भावनाको कुरा हो। हामी यसमा क्यान पनि युज गर्न सक्छौँ, मे पनि युज गर्न सक्छौँ, अथवा माइट पनि युज गर्न सक्छौँ। जुन पनि युज गर्न सक्नुहुन्छ तपाईँले। क्यान एकदमै धेरै पोसिबिलिटी भयो, मे माइट भनेको अलिक कम पोसिबिलिटी, माइट अझै कम पोसिबिलिटी है त। यसरी बुझ्नु पऱ्यो, तिनटै लगाउनु मिल्छ है। अहिले हामी क्यान लगाएर गर्छौँ। अब परिणत हुन सक्छ हैन, सब्जेक्ट के हुन्छ यसमा भन्दा आजको मेहनत। सो आजको मेहनत हाम्रो सब्जेक्ट हुने भयो। आजको मेहनतलाई युज भनिन्छ इङ्ग्लिसमा today's hard work, today's hard work. अब क्यान लाउनु पर्यो अथवा मे जे पनि लाउनु पाउनुहुन्छ। अब भगवान, भगवान भनेको परिणत हुनु हो। परिणत हुनुलाई इङ्ग्लिसमा भनिन्छ टर्न इन्टु। टर्न इन्टु भनेको परिणत हुनु है त। Today's hard work can turn into, अब ठुलो सफलतामा परिणत हुने भनेको के हुन्छ? इन्टु ठुलो सफलतालाई ग्रेट सक्सेस, बिग सक्सेस पनि लेख्न सकिन्छ। ओके, ग्रेट सक्सेस टुमोरो, भोलि भनेपछि tomorrow. So today's hard work can turn into great success tomorrow. Can भनेको एउटा मोडल भर्ब हो, अनि यो टर्न इन्टु भनेको चाहिँ कुनै पनि कुरामा परिणत हुनु है। अनि सक्सेस भनेको सफलता, हार्डवर्क भनेको मेहनत। सो यी वर्ड मिनिङहरूमा चाहिँ एकदम पर्फेक्ट हुनुपर्छ है, हाम्रो भोकाबुलरीको नलेज चाहिँ हुनुपर्छ। यसको मतलब यो होइन कि खतरा खतरा इङ्ग्लिस शब्दहरू जान्नुपर्छ, होइन। एकदमै सिम्पल सिम्पल वर्ड मिनिङहरू जुन हामी डेली लाइफमा नेपालीमा प्रयोग गर्छौँ ती शब्दहरूको इङ्ग्लिस मिनिङ चाहिँ हामीले जान्नुपर्छ। एकदमै सिम्पल सिम्पल, जति सिम्पल शब्दहरू तपाईँले युज गर्नुभयो त्यति तपाईँको इङ्ग्लिस मिठो सुनिने हो। खतरनाक खतरनाक शब्दहरू जान्नुपर्छ भन्ने छैन। ओके, नेक्स्ट सेन्टेन्स, सपना त्यो होइन जुन हामी सुतेको बेला देख्छौँ, सपना त त्यो हो जसले हामीलाई सुत्न दिँदैन। यस्तो सुनिन्छ नि होइन, यस्तो कोटेसनहरू एकदम इम्पोर्टेन्ट छ यो। अब यो बन्ने त आखिर ग्रामरकैबाट हो, ग्रामरको नियमबाट हो। ओके, अब सपना त्यो होइन जुन हामी सुतेको बेला देख्छौँ। पहिला यहाँसम्म भनौँ, सपना त त्यो हो जसले हामीलाई सुत्न दिँदैन। ओके, सपना त्यो होइन, सपना यानि इङ्ग्लिसमा ड्रिम is not, जे चाहिँ हामी सुतेको बेला देख्छौँ। यो जुन भन्नको लागि हामी यहाँ which use गर्दैनौँ, what use गर्छौँ। ओके, किनकि यहाँ अप्सनको कुरा छैन। So dream is not what we see. यो देख्छौँ भनेपछि यो पनि के हो? यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। त्यही भएर हामीले यहाँ V1 V5 को प्रयोग गर्नुपर्छ। हामी सुतेको बेला देख्छौँ, we C भनेको देख्छौँ। अब सुतेको बेला भन्नलाई फेरि के लाउनु पर्यो? वाइल प्लस V4 लाउनु पर्यो, जुन मैले सिकाएको छु है। वाइल स्लिपिङ, सुतेको बेला, सुतेको समयमा भनेको, सुतिरहेको बेलामा भनेको है। So dream is not what we see while sleeping. यसको अर्थ हुन्छ सपना त्यो होइन जुन हामी सुतेको बेला देख्छौँ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्स युज भएको छ अनि व्हाइल प्लस भिफोरको पनि युज भएको छ। दुईटा ग्रामेटिकल स्ट्रक्चर है। सपना त त्यो हो, यानि ड्रिम is, सपना त त्यो हो जसले हामीलाई सुत्न दिँदैन। अब कुनै पनि काम गर्न दिन्छ, कुनै पनि काम गर्न दिँदैन भन्नेपछि हाम्रो दिमागमा के आउनु पर्यो, कुन स्ट्रक्चर आउनु पर्यो भने मैले सिकाएको छु लेटको युज हुनु पर्यो है, लेटको युज हुन्छ है। ल, अब अरू पनि तरिकाले बनाउन सकिन्छ। ड्रिम is what, अब सुत्न दिँदैन भने चाहिँ नेगेटिभ सेन्टेन्स हो। सो सिम्पल प्रेजेन्टको नेगेटिभ के हुन्छ? What doesn't let us sleep. Dream is not what we see while sleeping, dream is what doesn't let us sleep. सपना त्यो हो जसले हामीलाई सुत्न दिँदैन। मैले लेटको भिडियोमा डिटेलमा सिकाएको छु। Let someone V1, let us sleep भनेको let someone V1। Okay, अब यही सेन्टेन्सलाई हामीले यसरी पनि बनाउन सक्छौँ। हेर्नुहोस् है, यसरी यो what doesn't let us स्लिपको ठाउँमा जसले हामीलाई सुत्न दिँदैन भन्नु र जसले हामीलाई जागा राख्छ भन्नु एउटै त हो नि, होइन? मिनिङ त एउटै हो। यसलाई हामीले यसरी पनि गर्न सकिन्छ, Dream is what keeps us awake, यसरी पनि गर्न सकिन्छ। यो पनि एउटा सही तरिका हो। जसले हामीलाई सुत्न दिँदैन भन्नु र जसले हामीलाई जागा राख्छ भन्नु एउटै त हो नि कुरा, होइन? मिनिङ त एउटै हो, तर सिम्पल प्रेजेन्ट टेन्समै भन्छ त्यो पनि। ओके, अब जो साथीहरूले व्हाइल सिक्नु भएको छ, सिम्पल प्रेजेन्ट टेन्सहरू सिक्नु भएको छ, जो साथीहरूलाई लेटको बारेमा थाहा छ, उहाँहरूले यो सजिलै बुझ्नुहुन्छ। अब जसलाई यसको बारेमै थाहा छैन, जसले ग्रामर केही पनि सिक्नु नै भएको छैन, सेन्टेन्सहरू बनाउने तरिकै थाहा छैन भने यो तपाईँहरूलाई गाह्रो हुन्छ। त्यो तपाईँले एकदम बेसिक लेभलदेखि इङ्ग्लिस सिक्नुपर्छ पहिला राम्रोसँग, अनि यी चिजहरू सजिलो लाग्न थाल्छन्। ओके, अब कति मिठो सेन्टेन्स बन्यो भने त। So dream is not what we see while sleeping, dream is what doesn't let us sleep. कति मिठो सेन्टेन्स छ। अर्को हेरौँ। हरेक रातपछि दिन आउने निश्चित छ। प्रश्न यो हो कि तपाईँमा रात काट्ने धैर्यता छ कि छैन? रात काट्ने धैर्यता, रात पार गर्ने धैर्यता, जसरी बोल्ने पनि बोल्नुहोस्, नो वरी है। रात पार गर्नु पनि त हो नि, काट्नु भनेको पार गर्नु होइन। अघि नै सिकाएको छौँ हामीले, पार गर्नुलाई के भन्छ इङ्ग्लिसमा? ओके, सो हेरौँ के भन्छ सेन्टेन्स। हरेक रातपछि दिन आउने निश्चित छ। यो सेन्टेन्सलाई पहिला बनाउनुहोस्। पहिलो सेन्टेन्स यो होइन, यसलाई पनि धेरै तरिकाले बनाउन सकिन्छ। जस्तै the day is sure, the day is sure to come, ए भनेको दिन आउने निश्चित छ, दिन आउने निश्चित छ। अब हरेक रातपछि भन्नलाई आफ्टर एभ्री नाइट, अफकोर्स छ, हरेक रातपछि दिन त आउँछ आउँछ। So the day is sure to come भनेको दिन आउने निश्चित छ, आफ्टर एभ्री नाइट, हरेक रातपछि। कति मिठो सेन्टेन्स भन्छ हेर्नु। प्रश्न यो हो कि the question is, अब यो कि भन्नको लागि हामी द्याटले जोड्थ्यौँ होइन, तर यहाँ हामीले अर्को कन्जङ्सन युज गर्नुपर्ने भयो क्या। छ कि छैन, यो हो कि होइन भन्नको लागि हामीले एउटा स्ट्रक्चर युज गर्छौँ। त्यो स्ट्रक्चर मैले पहिल्यै हजुरलाई सिकाइसकेको छु युट्युबमा, वेदर अर्को बारेमा। ओके, अब यहाँ हामीले वेदर अरले जोड्नुपर्छ है। Whether, the day is sure to come after every night. The question is whether तपाईँमा रात काट्ने धैर्यता छ कि छैन। वेदर you have, तपाईँमा भन्नुको अर्थ तपाईँसँग त्यो धैर्यता छ कि छैन भने हो। Whether you have the patience, whether you have the patience to, रात काट्नुलाई रात पार गर्ने भन्छौँ, to overcome the night or not. यो ओभरकमको ठाउँमा गेट थ्रु पनि युज गर्न सक्नुहुन्छ तपाईँले, get through the night or not. The day is sure to come after every night. हरेक रातपछि दिन आउँछ, त्यो निश्चित छ। प्रश्न यो हो कि तपाईँमा रात काट्ने धैर्यता छ कि छैन। The question is whether you have the patience to overcome the night or not. यसरी हरेक दुःखपछि सुख आउँछ। त्यो दुःखमा चाहिँ धैर्यता, त्यो दुःख काट्न सक्ने धैर्यता तपाईँमा छ कि छैन, यो चाहिँ मेन प्रश्न हो भन्नु खोजेँ। सो एकदमै लाइफ लेसन्सहरू छन्, तर सब ग्रामर हेर्नुहोस्, वेदरहरूको युज भइरहेछ होइन, टेन्सेसहरूको युज भइरहेछ, सिम्पल सेन्टेन्सहरूको युज भइरहेछ, मोडल भर्ब्सहरूको युज भइरहेछ। अफकोर्स ग्रामर नजानी त यो सेन्टेन्सहरू बनाउन असम्भव, it is not possible. अर्को सेन्टेन्स हेर्नुहोस्, मानिसहरू परिस्थितिलाई दोष दिन्छन् तर आफ्नो मनको स्थितिलाई कहिल्यै सुधार्दैनन्। अब मानिसहरू परिस्थितिलाई दोष दिन्छन्, यहाँसम्म पहिला यो त जनरल कुरा हो, सिम्पल प्रेजेन्ट टेन्स होइन। सो पिपल, दोष दिनुलाई इङ्ग्लिसमा भन्छ ब्लेम। पिपल ब्लेम, मानिसहरूले दोष दिन्छन् कसलाई? परिस्थितिलाई। That then परिस्थितिलाई के भनिन्छ? सर्कमस्टेन्सेस। परिस्थितिलाई दोष दिन्छन्, बट तर आफ्नो मनको स्थितिलाई कहिल्यै सुधार्दैनन्। सुधार्दैनन् भनेपछि नेगेटिभ भयो। अब कहिल्यै सुधार्दैनन् भनेपछि नेभर आउने भयो। नेभर आएपछि फेरि do not does not चाहिँदैन है, बट नेभर सुधार्नुलाई भन्छ इम्प्रुभ, बट नेभर इम्प्रुभ है नि, तर कहिल्यै सुधार्दैनन् कसलाई भन्दा आफ्नो मनको स्थितिलाई। बट नेभर इम्प्रुभ there, मनको स्थितिलाई इङ्ग्लिसमा भनिन्छ स्टेट अफ माइन्ड। हुन त मेन्टल स्टेट बोले पनि हुन्छ, त्योभन्दा स्टेट अफ माइन्ड यो राम्रो शब्द हो। So people blame circumstances but never improve their state of mind. यो ब्लेम भनेको पनि के हो? यो ब्लेम भनेको पनि, इम्प्रुभ भनेको पनि यो दुवै एउटा भर्ब हुन्। ब्लेमको अर्थ दोष दिनु, इम्प्रुभको अर्थ सुधार्नु, दुवै V1 फर्ममा छ। That means यो हाम्रो के हो? सब्जेक्ट पछि डाइरेक्ट V1 आइरहेछ, सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो। ओके, ल सो नेक्स्ट सेन्टेन्समा जाऊँ। जीवनमा कुनै कुरा असम्भव छैन, किनकि असम्भव आफैले भन्छ म सम्भव छु रे है। जीवनमा कुनै पनि कुरा असम्भव छैन, किनकि असम्भव आफैले भन्छ म सम्भव छु। जीवनमा कुनै कुरा असम्भव छैन, नेगेटिभ सेन्टेन्स हो। So nothing is impossible in life. जीवनमा कुनै कुरा असम्भव छैन, किनकि यानि because असम्भव आफैले भन्छ अरे, असम्भव आफैले भन्छ, because impossible, अब आफैले भनेपछि इटसेल्फ भन्नु पर्यो यहाँ, इटसेल्फ भन्छ यानि सेज, सेको V5 says, असम्भव आफैले के भन्छ हेर्नु त, म सम्भव छु, I am possible. अब यो एमलाई हामीले यसरी सर्टकटमा यस्तो एपोस्ट्रोफी एम गर्दा पनि हुन्छ। हेर्नुहोस् त, यो इम्पोसिबल भन्ने शब्दभित्र I'm छ नि, हेर्नु त, यो इम्पोसिबल भन्ने शब्दभित्र के छ? I am छ नि त, I am possible भन्दैन त। हेर्नु त, nothing is impossible in life because impossible itself says I am possible. असम्भव भन्ने शब्दभित्रै सम्भव भन्ने शब्द छ। I am असम्भवले म सम्भव छु भन्दैछ अरे कि। I am भनेको I am अनि POSSIBLE possible, I am possible, म सम्भव छु भन्छ अरे यसले। कति गहिरो कुरा छ हेर्नु, कति डेप्थमा छ यो कुराहरू है। ल, यसरी बनाइन्छ सेन्टेन्स। अर्कोमा जाऊँ। हेर्नुहोस्, यस्तो सेन्टेन्सहरू बनाउन एकदम एकदम एक्सपिरियन्स हुनुपर्छ। सेन्टेन्सहरू फर्मेसनको एक्सपिरियन्स राम्रो हुनुपऱ्यो, ग्रामेटिकल नलेज राम्रो हुनुपऱ्यो। अब मैले बनाइदिँदा तपाईँलाई कति सजिलो जस्तो लाग्छ होइन, धेरैलाई लाग्छ, मैले बनाएको हेर्दा त सजिलै रहेछ जस्तो लाग्छ, तर यस्तो सेन्टेन्स आफै बनाउन खोज्दा कहाँबाट सुरु गर्ने के गर्ने केही थाहा हुँदैन, किनभने ग्रामरको नलेज पनि भएन र एक्सपिरियन्स पनि छैन, दुवैको ल्याकिङ भयो। ग्रामरको नलेज बनाउने, त्यसपछि सेन्टेन्स फर्मेसनमा तपाईँको एक्सपिरियन्स बढ्दै जान्छ, अनि एक दिन तपाईँ यस्तो सेन्टेन्सहरू आफै बनाउन सक्नुहुनेछ। ओके, ल, असफलता अन्त्य होइन, यो त सिक्ने र अगाडि बढ्ने अवसर हो। असफलता अन्त्य होइन, असफलता यानि फेलियर, फेलियर अन्त्य होइन भन्नाले is not the end, failure is not the end. यो त सिक्ने र अगाडि बढ्ने अवसर हो। It is यानि यो हो अवसर भन्नु पऱ्यो। It is an opportunity, it is an opportunity. सिक्ने यानि टु लर्न एन्ड अगाडि बढ्नुलाई हामी मुभ फरवर्ड पनि भन्न सक्छौँ, ग्रो पनि भन्न सक्छौँ। ल, ग्रो गर्ने भन्छौँ नि हामी। So failure is not the end, it is an opportunity to learn and grow. असफलता अन्त्य होइन, यो त सिक्ने र अगाडि बढ्ने अवसर हो। सो असफलता भनेको एउटा अवसर हो, अझै सिक्ने र अझै अगाडि बढ्नको लागि झन् हामीलाई प्रेरणा दिने अवसर हो। कति राम्रो लाइफ लेसन छ है, एक्चुअलीमा हो नै यही। अर्को सेन्टेन्स हेर्नुहोस्। सफलता ती मानिसहरूलाई मिल्छ जसले आफ्नो कमजोरीलाई सामर्थ्यमा बदल्न सक्छन्। यहाँनिर एउटा वर्ड बढी भएछ। ओके, ल हेर्नुहोस् है कसरी भन्छ। अब सफलता ती मानिसहरूलाई मिल्छ, यहाँसम्म एउटा सेन्टेन्स हो यो। अब मिल्छ भनेर मिल्नुको इङ्ग्लिस के हो भनेर खोजेर हुँदैन है। भनेको सफलता ती मानिसहरू भएकोमा आउँछ, ती मानिसहरू भएको ठाउँमा आउँछ भन्नु खोजेँ है त। ल, अब यसलाई धेरै तरिकाले बनाउन सकिन्छ। सक्सेस, यो पनि V1 V5 लाग्छ, सिम्पल प्रेजेन्ट टेन्स लाग्छ है यो, किनकि यो जुन जनरल कुरा गरे हो। सक्सेस कम्स भनेको आउँछ, टु those यानि ती मानिसहरू भएको ठाउँमा आउँछ। सक्सेस कम्स टु those जसले हो आफ्नो कमजोरीलाई सामर्थ्यमा बदल्न सक्छन्। अब बदल्न सक्नु, बदल्नुलाई पनि इङ्ग्लिसमा के भन्छ? टर्नै भन्छ। सक्छन् भनेपछि क्यान लाग्छ यसमा। Who can turn यानि जसले बदल्न सक्छन् आफ्नो कमजोरीलाई भनेपछि के हुन्छ? दियर, कमजोरीलाई विकनेस भन्छ। अब यहाँ धेरै कमजोरीहरूको कुरा गरे हो। सो विकनेसेस इन्टु केमा भन्दा सामर्थ्यमा, सामर्थ्यलाई भन्छ स्ट्रेन्थ, स्ट्रेन्थ भयो, यस थप्नु पऱ्यो। So success comes to those who can turn their weaknesses into strengths. हेर्नु, अब यही सेन्टेन्सलाई यो सक्सेस कम्स टु those छ नि यति, सक्सेस कम्स टु those यतिलाई चाहिँ यहाँदेखि यहाँसम्मकोलाई यसको ठाउँमा मैले यस्तो पनि लेख्न सक्थेँ कि those people get success, यो पनि मिल्छ। Those people get success who can turn their weaknesses into strengths, जसरी पनि बनाउनु मिल्छ। हेर्नु, भन्न खोजेको कुरा आउनु पऱ्यो, विभिन्न तरिकाहरू हुन्छन् सेन्टेन्स बनाउने है त। ओके, ल अहिलेको लागि मैले यो मेट्दिएँ, तपाईँले कपी गर्नु होला यदि चाहिन्छ भने। ओके, अर्को हेर्नु, यदि तपाईँ सही समयको पर्खाइमा हुनुहुन्छ भने त्यो समय आइसकेको छ र त्यो अहिले नै हो। अफकोर्स जीवनमा हामीले सही समय कुरेर कहिले भेटिन्छ त? भेटिँदैन नि। सही समय भनेको अहिले नै हो र त्यो समय नै यही हो, आइसक्यो सही समय भन्ठान्नु पऱ्यो होइन। यदि तपाईँ सही समयको पर्खाइमा हुनुहुन्छ भने, यो if part है, if part, so if पर्खाइमा हुनुहुन्छ यानि यदि तपाईँ सही समयलाई पर्खिरहनु भएको छ, कुरिरहनु भएको छ, पर्खिँदै हुनुहुन्छ भन्नु खोज्या। अब यो सेन्टेन्स हेर्दाखेरि देखिँदैन प्रेजेन्ट कन्टिन्युस टेन्स, तर यो प्रेजेन्ट कन्टिन्युस टेन्समा छ। Okay, if you are waiting for the right time, A are waiting भनेपछि के हुन्छ? Present continuous tense, is am are plus V4। If you are waiting for the right time, यदि तपाईँ सही समयको पर्खाइमा हुनुहुन्छ भने त्यो समय आइसकेको छ, त्यो समय आइसकेको छ, यो छुट्टै सेन्टेन्स हो। त्यो समय यानि that time, अब आइसकेको छ भने चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्स भयो। अब हेज have plus भित्री लाउनु पऱ्यो। That time has come, has come भनेको प्रेजेन्ट पर्फेक्ट टेन्स हो र एन्ड त्यो अहिले नै हो। अब त्यो द्याट टाइमलाई हामी इटले डिनोट गर्छौँ, it pronoun use गर्छौँ, एन्ड it is now. के भयो sentence? If you are waiting for the right time, that time has come and it is now. यसरी बोल्नु है। धेरै सेन्टेन्सहरू मिसिएर बनाएको छ यो सेन्टेन्स त। अब हेर्नु, कहिले प्रेजेन्ट कन्टिन्युस आइरहेछ, कहिले पर्फेक्ट आइरहेछ, कहिले सिम्पल प्रेजेन्ट आइरहेछ।
टेन्सले खेलाइरहेको छ क्या, टेन्समा त्यही भएर पर्फेक्ट हुनु पऱ्यो। जो मान्छे इङ्ग्लिसमा टेन्समा एकदम पर्फेक्ट छ नि, आधी इङ्ग्लिस जाने बराबर हुन्छ है। टेन्स भनेको त्यति इम्पोर्टेन्ट हुन्छ। ओके, कठिनाइहरू तपाईँलाई रोक्न आउँदैनन्, अझ बलियो बनाउन आउँछन्। रोक्न आउँदैनन्, बनाउन आउँछन्, आउँछन्, आउँदैनन्, यो एकदम जनरल कुरा हो, सबै सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ। अब आउँदैनन् भनेपछि यो त के हो? यो त नेगेटिभ सेन्टेन्स हो। अनि नेगेटिभ सेन्टेन्स भएपछि हामीले डु डजको प्रयोग गर्नुपर्छ। ओके, ल, अनि पछाडि आउँछन्, यो चाहिँ पोजिटिभ सेन्टेन्स हो। सो यसमा चाहिँ डु डजको प्रयोग हुँदैन। यो चाहिँ टेन्समा सिक्नु पऱ्यो है। सिम्पल प्रेजेन्ट टेन्सको नियमभित्र सिम्पल प्रेजेन्ट टेन्सको भिडियो हेर्नुहोस्, सिकाएको छु मैले डिटेलमा। ल, कठिनाइहरू तपाईँलाई रोक्न आउँदैनन्, यानि कठिनाइहरू डिफिकल्टिज, अथवा यसलाई तपाईँले हार्ड टाइम्स पनि भन्न सक्नुहुन्छ। हार्ड टाइम्स, हार्ड टाइम्स भनेको के हो? कठिन समयहरू भन्न खोज्छ, मिल्छ, एउटै हो। अब आउँदैनन् भन्नको लागि हामीले कठिनाइहरू भयो भने डु लाउनु पऱ्यो, डोन्ट गर्नु पऱ्यो, don't, don't come, आउँदैनन्। अब रोक्न यानि टु स्टप you, तपाईँलाई रोक्न। ल, सिम्पल प्रेजेन्टको नेगेटिभ सेन्टेन्स भइसक्यो यो, हैन। अझै बलियो बनाउन आउँछन्, कमा। अब चाहिँ सब्जेक्ट डिफिकल्टिजलाई they राख्ने है। अब यसलाई दे भन्नु मिल्छ। They come भनेको आउँछन्, के गर्नलाई? बलियो बनाउन, अझै तपाईँलाई अझै बलियो बनाउन आउँछन् क्या। They come to make, अब यहाँ फेरि तपाईँ भनेको छैन, तर बुझ्नु पऱ्यो आफैले, तपाईँलाई नै हो। यु अझै बलियो, अब बलियोलाई त हामी स्ट्रङ भन्छौँ, तर अझै बलियो, पहिलाको भन्दा पनि बलियो, कम्पेरिटिभ फिलिङ्स छ। त्यही भएर स्ट्रङ भनेको एउटा एडजेक्टिभ हो, यसको कम्पेरिटिभ फर्म हुन्छ स्ट्रङ्गर। सो हामीले यहाँ स्ट्रङ्गर युज गर्नु पऱ्यो है त। अब स्ट्रङलाई किन स्ट्रङ्गर युज गरेर, यो पनि ग्रामरको पार्ट हो, यो ग्रामरमा सिक्नुपर्छ है। So difficulties don't come to stop you, they come to make you stronger है त। सो कठिनाइहरू चाहिँ तपाईँलाई रोक्न आउँदैनन्, अझै बलियो बनाउन आउँछन्। ओके, हेर्नु, सिम्पल प्रेजेन्ट टेन्स युज भइरहेको छ। सिम्पल प्रेजेन्टको एउटा पोजिटिभ सेन्टेन्स, एउटा नेगेटिभ सेन्टेन्स। पोजिटिभमा कम भयो, नेगेटिभमा don't come भयो नि। ओके, ल नेक्स्ट, जीवनमा कुनै सजिलो बाटो हुँदैन, सबैले मेहनत गर्नुपर्छ है। जीवनमा कुनै सजिलो बाटो हुँदैन है, कुनै पनि कुरा हुन्छ हुँदैन, कुनै पनि ठाउँमा केही हुन्छ हुँदैन, यस्तो सेन्टेन्स देयरबाट बन्छ। सो सेन्टेन्स सुरु भयो देयरबाट। There is no easy path, there is no easy path in life. जीवनमा कुनै सजिलो बाटो हुँदैन। नेगेटिभ सेन्टेन्स भएर यहाँ नो आयो। ओके, सबैले मेहनत गर्नुपर्छ, गर्नुपर्छ, यो जिन्दगीको नीति नै हो है। सो यो सेन्टेन्समा के हुन्छ, सबैको बाध्यता हो, नियम गर्नु, यो मेहनत गर्नुपर्छ सबैले। यो बाध्यतावाला नीति टाइपको कुरा गऱ्यो भने हेज टु have to लाउनुपर्छ। यो मैले सिकाएको छु डिटेलमा। सबैले यानि every one, everybody, everybody has to work hard. ल, there is no easy path in life, everyone has to work hard, यसरी है त। अर्को सेन्टेन्समा जाऊँ। जिन्दगीमा रमाइलो र पीडा दुवै छन्, हामीले बस यिनीहरूबीच सन्तुलन कायम गर्न जरुरी छ। कायम गर्न जरुरी छ। ओके, यहाँ गर्न छुटेछ। ल, जिन्दगीमा रमाइलो र पीडा दुवै छन्। अब यो सेन्टेन्सलाई दुई तरिकाले बनाउन सकिन्छ। कुनै पनि ठाउँमा केही छ भन्दाखेरि देयरबाट पनि बनाउन सकिन्छ। अब यता जिन्दगीसँग रमाइलो र पीडा दुवै छ पनि बनाउन मिल्छ, have verb लाएर पनि है। जसले बी भर्ब have verb डिटेलमा हेर्नु भएको छ उहाँहरूले यो पक्कै पनि बुझ्नुहुन्छ है। सो यसको इङ्ग्लिस हुन्छ लाइफ हेज अ बोथ, रमाइलो र पीडा दुवै भनेपछि बोथ, रमाइलोलाई जोय एन्ड पीडालाई pain. Life has both joy and pain. हामीले बस यिनीहरूबीच सन्तुलन कायम गर्न जरुरी छ। हामीले यानि वी, बस भनेपछि we just need to, जरुरी छ भने के हुन्छ need to, we need to. अब कायम गर्नुलाई भन्छ maintain. We just need to maintain a balance. सन्तुलनलाई के भन्छ ब्यालेन्स। यिनीहरू बिच भनेपछि के हुन्छ between them. जिन्दगीमा रमाइलो पनि छ, जोय छ, फन पनि छ, पीडा पनि छ, पेन पनि छ। We just need to maintain a balance between them. हामीले यिनीहरूबिच एउटा सन्तुलन कायम गर्न जरुरी छ। निड टु आयो। अब पर्छ मात्र भनेर नर्मल तरिकाले हामी we should maintain a balance between them पनि गर्न मिल्थ्यो, होइन? जरुरीवाला फिलिङ्स भएर निड टु। यसमा हामीले have to पनि लाउन पाइन्छ है निड टुको ठाउँमा। सब ग्रामर हेर्नु। अब यही सेन्टेन्समा यो life has both joys and pain, यो सेन्टेन्समा हामीले यो जुन सेन्टेन्स छ पहिलो सेन्टेन्स, यसलाई हामीले यस्तो पनि गर्न सक्छौँ, यस्तो देयरबाट, there are both joy and pain in life। ल हेर्नु, यो पनि हुन्छ है। There are both joy and pain in life भन्नु र life has both joy and pain भन्नु एउटै हो, केही फरक छैन यसमा, उयो बोल्ने स्टाइल मात्रै फरक हो। ओके, र यस्तो कुराहरू तपाईँहरूको एक्सपिरियन्सबाट आउँछ है, एक्सपिरियन्सबाट। सो आजको लास्ट सेन्टेन्स हेर्नुहोस्, 15औँ नम्बरको सेन्टेन्स छ, सत्य कहिल्यै मिठो हुँदैन, तर जिन्दगीको सबैभन्दा ठुलो तागत हुन्छ। यहाँनिर चाहिँ तगत भएछ, सरी तागत। ओके, हुन पनि हो हेर्नु त, सत्य कुरा कहिले मिठो हुन्छ त? तितो हुन्छ नि सत्य त। तर सत्य, साँचो कुरा जुन सत्य छ नि, त्यो चाहिँ जिन्दगीको सबैभन्दा ठुलो तागत हुन्छ। जो मान्छेसँग सत्यता छ ऊ सबभन्दा तागतिलो मान्छे हुन्छ। ओके, कति कति फ्याक्चुअल कुराहरू छन् है। सत्य कहिल्यै मिठो हुँदैन, सत्य कहिल्यै मिठो हुँदैन। The truth is never sweet, कहिल्यै पनि हुँदैन भनेर is never आयो, नेभर स्विट। बट यो चाहिँ जिन्दगीको सबैभन्दा ठुलो तागत हुन्छ भने चाहिँ के भन्छ, बट it is, यसमा इट लाउनु पऱ्यो। अब it is सबैभन्दा ठुलो तागतलाई के भन्ने, it is the, ठुलोलाई हामी ग्रेट भन्छौँ, सो the greatest गर्नु पऱ्यो क्या। र ग्रेटेस्ट भनेको यो चाहिँ सबैभन्दा ठुलो भने भएर ग्रेटेस्ट भएको इएसटी लागेको, यो ग्रेट भनेको एउटा हाम्रो एडजेक्टिभ हो, त्यसको सुपरलेटिभ फर्म हामीले युज गर्छौँ। यसबारेमा मैले एडजेक्टिभको भिडियोमा डिटेलमा सिकाएको छु, हेर्नुहोस् है video. It is the greatest strength, तागतलाई के भन्छ, स्ट्रेन्थ। अब जिन्दगीको भनेपछि के भन्छ, of life. The truth is never sweet but it is the greatest strength of life. हेर्नुहोस् त कति मिठो मिठो सेन्टेन्सहरू यसरी बन्छ। सो यस्ता सेन्टेन्सहरू तपाईँहरू आफै बनाउन सक्ने हुनुपर्छ। त्यसको लागि ग्रामर सिक्नुहोस् अनि मेरो च्यानलमा भएका हरेक भिडियोहरू हेर्नुहोस्, यस्ता सेन्टेन्सहरूलाई प्र्याक्टिस गर्नुहोस्। बिना अभ्यास, बिना practice nothing is going to happen, केही हुनेवाला छैन। यो कुनै जादुको छडी होइन, यो मेहनतको उपज हो। त्यस कारणले राम्रोसँग मेहनत गर्नुहोस्, यस्ता भिडियोहरू एभ्रिडे हेर्ने गर्नुहोस्। मेरो च्यानलमा झन्डै 450-500 भिडियोहरू छन्, हर दिन एउटा भिडियो मिनिमम पनि हेर्ने गर्नुभयो भने तपाईँहरूको इङ्ग्लिसमा धेरै नै राम्रो सुधार आउनेछ। ओके, सो गाइज, आजको भिडियोमा मैले तपाईँलाई केही यस्ता सेन्टेन्सहरू सिकाएँ इङ्ग्लिसमा बनाउनको लागि, होइन? यस्ता सेन्टेन्सहरूलाई मैले इङ्ग्लिसमा ट्रान्सलेट गर्न सिकाएँ जुन चाहिँ अत्यन्तै हाम्रो जीवनमा उपयोगी र एकदमै हाम्रो एउटा हामीलाई जीवनको पाठ सिकाउनेवाला सेन्टेन्सेसहरू थिए। I hope तपाईँहरू सबैजनाले यो भिडियो पक्कै पनि बुझ्नुभएको छ। यदि यो भिडियोलाई राम्रोसँग बुझ्नुभएको छ र मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस हुने छैन। अब अर्को भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई,